चाहिँ ह्यान्सी
बरु सन्दीप लामिछानेलाई भेट्नका लागि अदालतमा
हाम्रो रिदम छेत्री अर्थात् ह्यान्सी ब्रो भनेर टिकटकमा फेमस टिकटकर जो सामाजिक सञ्जालमा सन्दीपको विषयमा बोलिराख्नुहुन्छ, उहाँ पनि भित्र जानुभएको छ। अदालतभित्रै जाने भन्ने उहाँले सन्दीपलाई भेट्ने भन्ने उहाँले गर्नुभएको छ। अब के के आउँछ भित्रबाट, अदालतभित्रबाट खबर तपाईँहरू देख्न सक्नुहुन्छ।
विस्तृतमा कुराकानी गर्नेछौँ।
यतिखेर जिल्ला अदालतमा ह्यान्सी ब्रो पनि आउनु भएको छ। ह्यान्सी ब्रो जिल्ला अदालतभित्र छिर्नुभयो। आज सन्दीप लामिछानेलाई यहाँ उपस्थित गराइएको अर्थात् आजदेखि मुद्दा दायर अर्थात् केस फाइल भएको भन्ने किसिमको बुझिएको छ। के के बुझ्नुभयो, अदालतभित्र जानुभयो, उहाँले भेट्नुभयो कि भएन भन्ने विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। ब्रो, ह्यान्सी ब्रो, तपाईँलाई स्वागत छ।
Thank you so much.
अदालतभित्र छिर्नुभयो, के के भयो?
हामी चाहिँ अदालतमा सन्दीपलाई अहिले ल्याउँछ भनेर चाहिँ जस्ट आएको हो है। सन्दीपसँग चाहिँ हेरौँ, भेटौँ र अनि त्यसपछि के के रहेछ, यो पछि के के प्रक्रिया छ, अब यसपछि के सिधै जेल चलान हुन्छ अथवा चाहिँ के छ, अब कानुनी प्रक्रिया के छ, मुद्दाको ऊ चाहिँ के कस्तो प्रकृति छ, हामी बाहिरी रूपमा बुझौँ भनेर आएको हो। र उहाँलाई चाहिँ अहिले ल्याइएको छैन, अहिले सरकारी वकिल कार्यालयमा राखिएको भन्ने कुरा छ र उहाँलाई अहिले दिउँसभरिमा ल्याउँछ भन्ने कुरा
तपाईँ त त्यहाँभित्र आधी एक घन्टा नै बस्नुभयो नि, किन बस्नु भएको थियो?
हामी वेटिङमा हो होइन। अब सन्दीपलाई कतिखेर ल्याउँछ र हामी हेरौँ न के छ यहाँको प्रकृति के छ होइन, हरेक कुरा बुझौँ भनेर आएको हो। र हामी कुर्दा कुर्दा हामीले चाहिँ सन्दीप आएको देखेन र उहाँलाई ल्याएको पनि सरकारी वकिल कार्यालयमा हुनुहुन्छ। अब उहाँलाई आज दिनभरिमा फेरि ल्याउँछ भन्ने कुरा छ, ल्याएपछि फेरि अब के हुन्छ यहाँको होइन, यहाँको चाहिँ अब अदालतले कस्तो डिसिजन दिन्छ र उहाँको घटनाको प्रकृति के छ, मुद्दाको हरेक प्रकृति हेरेर चाहिँ अब यसको फाइनल चाहिँ आज नभएर भोलि हुन्छ भन्ने कुराहरू चाहिँ हामीले बाहिरी रूपमा बुझिरहेको छौँ।
हजुर, जुन रूपमा छ नि ब्रदर, तपाईँ निरन्तर रूपमा यो केसलाई फलो गरिराख्नु भएको छ होइन। आज तपाईँ अदालतमा स्वयं उपस्थित भएर अदालतको माहौल पनि बुझ्नुभयो। यो माहौल हेर्दाखेरि यहाँ वकिलहरूले बोलेको पनि देख्नुभयो, यो सबै उहाँको वकिल सबैले बोलेको हेर्दाखेरि सन्दीप लामिछाने भित्र जाने देख्नुभयो कि के देख्नुभयो?
सन्दीप लामिछानेलाई म यति भन्छु कि होइन, यहाँ जति नै वकिलहरूले बोल्न त अब कानुन व्यवसायहरूले अब बोल्नुपर्छ र हामीले नै बोलिरहेका छौँ, जति नै बोले पनि निष्कर्षमा के आउँछ भने सन्दीप लामिछानेलाई भित्र हालिने यो हो। जसले जति बाहिर खोको जति बोलोस् होइन, जतिले जे भए पनि सन्दीप लामिछाने चाहिँ जेलै कोच्ने चाहिँ यहाँ ऊ भइरहेछ र यो 100% जेल जाने नै हो।
निष्कर्ष त्यही।
हामी जति नै गराए पनि हामीले त भन्न त भन्छौँ, तर यो लेखेर राख्नुहोस् कि बरु केही वर्ष कम जाला, 2 वर्ष 1 वर्ष जाला, तर जेल चाहिँ खोज्ने नै हो। किनकि यहाँको यो सन्दीपलाई जुन फसाउने गिरोहहरूले चाहेको नै यही छ र यो गिरोहहरू चाहिँ सक्रिय नै छन्। अगाडि केटीलाई प्रयोग गरेर ब्याकग्राउन्डमा बसेर चाहिँ विभिन्न भित्रभित्रै चाहिँ परिचालित हरेक कुराहरू यहाँ भइरहेछ होइन। माथिबाटै पनि आदेश आएको हुनसक्छ यहाँनिर होइन। यहाँनिर चाहिँ अब चाहिँ कानुन व्यवसायहरूले चाहिँ जति गरे पनि अब चाहिँ माथिबाट टर्चर आएपछि अब नेपाल प्रहरी लगायत सम्पूर्णले चाहिँ आफ्नो उता गर्नै पर्यो होइन। यति बुझौँ कि हामी सन्दीप लामिछाने जेलै जान्छ।
12 वर्ष जेलको माग गरेको छ नि,
त्यो माग गरौँ भन्दैमा हुन्छ नि, पहिला केलाउनु पऱ्यो नि। त्यसै त्यो 12 वर्षमा 20 वर्ष जेलमा गएर कसैले जेल हाल्ने पनि त हुनु पऱ्यो नि त, एउटा कडा प्रमाण चाहियो नि होइन। केटीको दुईवटा जनावर त त्यो जनावर त अघि नै कहाँ पुग्यो थाहा छैन होइन, अहिलेसम्म त्यो कुराको नामै हरायो, हुँदैन।
अहिले त कुरै हुँदैन त्यो कुरा।
अनि यहाँ दुनियाँ कुरा आइरहेछ होइन, यहाँ माइती नेपाल कुरा दुनियाँ हरेक कुरा जोडिरहेछ क्या यहाँनिर होइन। हो यो हेर्दाखेरि चाहिँ के छ भने जसरी हुन्छ एनी how सन्दीपलाई जेल हाल्ने होइन, हाल्ने नै हो क्या यो टार्गेटै।
तपाईँ ठ्याक्कै अदालतको अगाडि बसेर सत्य तथ्य बताइदिनुहोस् ल, छातीमा हात राखेर।
जहाँको अगाडि त्यो मतलब कुरो भनेर अदालत भित्र गएर नि बोल्न सकिन्छ नि, चाहे त्यो त हाम्रो राइटको कुरा हो नि, जहाँ पनि गएर बसेर हाम्रो चाहेको हाम्रो अधिकार हामीले प्रयोग गर्छौँ होइन।
हो।
जहाँ बसेर बोले पनि यहाँ सन्दीप लामिछाने चाहिँ अब निर्दोष साबित भएर छुट्ने सम्भावना चाहिँ म चाहिँ देख्दिनँ।
तपाईँले यहाँको माहौल हेर्दाखेरि होइन,
माहौल यहाँको यही नै छ, यहाँको माहौल अब सबै कुरा बुझ्दाखेरि यो चाहिँ जेलै जाने, तर हामी यसो भन्छौँ सत्य तथ्यको निष्पक्ष छानबिन हुनुपर्छ। हामी सम्माननीय अदालतलाई रेस्पेक्ट गर्छौँ होइन, उहाँले राम्रो छानबिन गर्नुहुन्छ भन्ने हामी आशावादी पनि छौँ होइन। अब हामीले आशा राख्दा राख्दै पनि अब भोलि चाहिँ अब अझै ठुलो कानुनी प्रक्रिया बलियो बनाएर चाहिँ अब सन्दीपलाई चाहिँ लहरा हुलिन्छ भने यसमा हामी सम्पूर्ण 3 करोड जनसङ्ख्या चाहिँ एकदम दुखित छौँ र यो हाम्रो घोर आपत्ति हुनेछ।
अब तपाईँ एउटा बिगेस्ट फ्यान अर्थात् धेरै ठुलो फ्यान सन्दीपको, तपाईँलाई यसरी सन्दीप लामिछानेमाथि यो भइरहँदाखेरि तपाईँलाई कतिको दुःख लागेको छ? ठ्याक्कै
यो त अब मलाई पर्सनली लागेको मात्र होइन कि मलाई यो सारा नेपालीलाई लागेको कुरा हो। 3 करोड जनसङ्ख्या चाहिँ दुखित छन्, एउटा राष्ट्रिय खेलाडी र जसले गर्दा राष्ट्रमा मात्र अन्तर्राष्ट्रिय रूपमा चिनाएको छ, एउटा नेपालको एउटा पहिचान, एउटा नेपालको गहनाको रूपमा लिन्छु उहाँलाई मैले होइन। उहाँले गर्दा चाहिँ नेपाललाई हरेक क्षेत्रमा चाहिँ नेपालको नाम चाहिँ विश्वमा लाइक हरेक कन्ट्रीमा चिनिएको छ। यस्तो मान्छेलाई चाहिँ अब चाहिँ यसरी फसाएर कानुनी दायरामा ल्याएर चाहिँ जेल हाल्ने र मुद्दामा ल्याएर दुनियाँ जस्तो गरेर उहाँ
तपाईँले भनिराख्नु भएको छ फसायो भनिराख्नु भएको छ, भोलि अप्ठ्यारो पर्दैन?
फसा नभए के हो त? अनि फसा तपाईँले चाहिँ के होइन भने छैन, फसा त हो नि।
होइन, मैले होइन, अहिले कानुनले त त्यस्तो मान्दैन नि, फसाएको यो भन्न मिल्दैन नि।
कस्तो मान्दैन फसाएको भनेको त सन्दीपलाई फसाउन यहाँ गिरोहहरू प्रयोग गरेर छ, सन्दीपको खुद वकिलले बोलेको छ, हामीले सुने छैन।
ए
त्यो चाहिँ किन, त्यो चाहिँ के हो त होइन? सन्दीपलाई एउटा महिला वकिलले बोल्नु भएको छ चाहिँ सन्दीपलाई फस्नु लाग्यो, उहाँको चाहिँ ऊहरूले फसाएको भनेर चाहिँ खुद इन्टरभ्यू बोलेको छ त। हामीले उहाँले बोलेको कुरो त वकिलले त पक्कै पनि झुट बोले होइन नि त, यो त सबैलाई थाहा नि त फसाएको भनेको त होइन। अब त्यो सन्दीपको विपक्षीहरूले पो फसा होइन त, होइन भनेर दुनियाँ हामीलाई नराम्रो सोध्ला, तर यहाँ फसा भनेको त स्पष्ट क्लियर छ नि, किन छैन?
क्लियर छ?
मजाले छ। यो फसाइरहेको छ यहाँ मान्छेहरूले होइन। जे भए पनि यहाँ सिधाउने प्रयोग, राम्रो मान्छे नेपालमा टिक्दैन। यस्ता सन्दीप जस्ता केसहरू होइन, वकिल साहबले भने जस्तै यहाँ हजारौँ लाखौँ केसहरू आइरहेछन्, मिडियामा बाहिर फेस नभएको मात्र, मिडियामा नआएको मात्र। यहाँ जति केसहरू छन् यहाँ हरेक सेलिब्रिटीको भित्रभित्र लगायत सम्पूर्ण जनताको छोराहरूको सम्पूर्ण स्वदेशको हरेक बलात्कारी दुनियाँ केस यहाँ धेरै केसहरू छ। अब बिस्तारै बिस्तारै ब्लास्ट भइरहेछ यो। अब पल्सा लगायत सन्दीप लामिछाने हुँदा अरू अरू केस पनि ब्लास्ट हुन सक्छ।
यहाँ धेरै सन्दीप लामिछाने जस्ता, पल शाह जस्ता त धेरै मान्छे थुनिएका छन् भन्ने पनि आयो, के हो?
छ त थुनिरहेको छ यहाँ छ नि, कोही गल्ती गरेरै थुनिएका छन् तिनीहरूलाई कारवाही हुनुपर्छ, हामी तिनीहरूलाई बोल्दैनौँ। तर यो फसाएर थुनिएका मान्छेलाई चाहिँ नेपालमा यही नेपालको कानुन फितल भनेको के हो? यही हो क्या। यो कुनै जनसङ्ख्यालाई पनि नेपालको जति पनि जनसङ्ख्या छ कसैले पनि नेपालको कानुन मानेको छैन। 16 वर्षभन्दा मुनिकालाई चाहिँ नाबालिका माने, त्यो 18 वर्ष मुनिकालाई नाबालिका मान्छ। 16 वर्षभन्दा मुनिकालाई राखेपछि के जान्थ्यो त?
अहिले त 18 वर्ष हो,
18 राख्नुपर्छ।
पहिला त 16 थियो।
त्यो कुरो चल्दा सकिन चाहिँ कानुन व्यवस्था, कानुन त्यो संविधान लेख्छ, कोअर्डिनेसन गरेर गर्नु पऱ्यो नि त। फोकटमा नेताहरू संसदमा बसेर कानुन बनाउँछ, हावामा कानुन बनाउने, अनि त्यसपछि अनि नेताहरू फस्ने, जनताको छोरीछोरी फस्ने, सोझा सादा फस्ने, नेतालाई कानुन लाग्दैन। कृष्णबहादुर महरा बलात्कार केसलाई हतकडीलाई चाहिँ उसमा लग्यो होइन, एकैछिनमा 5-7 वर्ष केस डिस्मिस गरेर चाहिँ अहिले चाहिँ खुलेआम हिँडिरहेछन्। यहाँ राम्रो यहाँ बलात्कारी गर्ने पुष्टि भएकोलाई कानुनले कारवाही गर्न सकेको छैन, एउटा आरोप लागेको मान्छेलाई फस्न खोजिरहेछन् होइन। यहाँ के हो भन्दाखेरि कानुन पनि फितालो छ र यहाँनिर गिरोहहरू बढी हुन्छ। नेपालमा राम्रो गर्नेलाई कसैले पनि छोड्दैन।
राम्रो गर्नेले कसरी? तपाईँको निर्णय त्यही हो?
भोलि तपाईँलाई नै फस्नु सक्छ कसैले, अनि तपाईँलाई कुनै पत्रकार कुनै ब्लेम लगाएर फस्छ। यो दुनियाँ नौटङ्की धेरै हुन्छ नेपालमा, यही नेपाल हो, जे पनि हुन्छ। यहाँ
अब तपाईँ यहाँ आइराख्नु भएको छ होइन, अब के गर्नुहुन्छ? ठ्याक्कै कुर्नुहुन्छ कि के गर्नुहुन्छ?
हामी कुरिरहेछौँ। अब हामी लगभग अब हामी यहीँ उहाँकै आएको हो र हामी कुरिरहन्छौँ। अब सम्भवतः हामीले उहाँलाई अहिले हामीले उहाँलाई देख्छौँ।
आज त्यसो भए भेटेरै जानुहुन्छ
अब भेट्न त हामीले के छ हामीले ह्यान्डसेक त गर्न पाएन, तै पनि अब यहाँ यसबाट हामीले अब फेस टु फेस चाहिँ हेर्न सक्छौँ।
टाढैबाट?
हामीले उहाँलाई हामी हेर्नै भनेर आएको हो र हामी पनि यस्तो केही कुराहरू के लाग्छ बुझौँ भनेर आएको, हामी बस्छौँ। आएपछि उहाँलाई
अदालत एकदमै सुकुटे हुनुहुन्छ भन्ने किसिमको, बिरामी हुनुहुन्छ भन्ने किसिमको पनि आएको थियो केही दिन अगाडि।
बिरामी किन नहुने, अब चाहिँ एउटा तनाव टर्चर भएपछि हरेक मान्छेहरूमा अटोमेटिकली मनोबल गिर्छ र मान्छे त्यसै दुब्लिँदै पातलिँदै गएर सिकुटी होइन कि भोलि मान्छेको हड्डी मात्र बाँकी रहन सक्छ। किनकि चिन्ताले मान्छेलाई चाहिँ रोगी बनाउँछ भन्ने कुरो सबलाई मान्ने छ, सबलाई थाहा पनि छ। त्यही हो, अब चिन्ता उहाँलाई तनाव टर्चर छ नि त, अब कसरी हुन्छ छुट्न पाए हुन्थ्यो भने चाहिँ उहाँलाई फस्नलाई गिरोहरू लागिरहेछन्। अब केसको बारेमा चाहिँ अब कानुनले छलफल गरिरहेछ, कानुनले निर्णय गरिरहेछ, अदालतले सोचिरहेछ, निर्णय गरिरहेछ, तर पनि के हुन्छ भने उहाँलाई त दिन प्रतिदिन चिन्ता छ नि त, उहाँ त्यही विषयमा सोचिरहनु भएको छ नि त।
उहाँको परिवारसँग तपाईँले भेट गर्ने मौका पाउनुभयो? धेरैले भेटिएको छैन होइन?
परिवारसँग भेटिएन, मैले भेट्न चाहिँ खोजिरहेको हो तर भेटिएन। अब भेटिन नै सकिन्छ फेरि, अब आज कुनै समय भेटियो भने कुरो अब छुट्टै ठाउँमा छ।
तपाईँकै पछाडि गाडी, सन्दीपकै गाडी आए जस्तो छ।
सन्दीपको गाडी त अब हो कि क्या होइन होला सायद,
अनि तपाईँले त्यसो भए परिवारसँग कुराकानी गर्ने मौका पाउनु भएको छैन?
अब मौका पाइएको छैन।
तपाईँ ठ्याक्कै परिवारसँग भेटेर तपाईँले के के भन्ने, के गर्ने, सेयर गर्ने?
परिवारसँग भेटेर के भने होइन, अब सन्दीप लामिछाने जेल गई, अब जेल जाने यदि ठहरै भयो भने पनि अब चाहिँ त्यही हो। अब हामीले के भने सम्झाइ बुझाइ गर्ने हो होइन। अब चाहिँ आत्तिनु हुन्न, यस्तो हुन्छ ठिक हुन्छ भन्ने लाइक यस्तो परिवारलाई एउटा सान्त्वना कसरी दिन्छ एउटा मान्छेले चाहिँ अलिकति ऊ भएको मान्छेलाई। यस्तो एउटा मान्छे मऱ्यो भने उसको कसैको बाउ मऱ्यो भने उसको छोरालाई कसरी सान्त्वना दिने, मान्छेहरू हुन्छ नि त। हो लाइक यस्तो टाइपको सान्त्वना, यस्तो नआत्तिनुहोस् ठिक हुन्छ, नेपालमा सबै यस्तै हो, तपाईँको छोरामा त हजारौँ मान्छे यस्तै फसेर नेपाल कानुन यस्तो छ, चाहिँ चिन्ता नगर्नु सब ठिक हुन्छ, लाइक यस्तो टाइपको हामीले सजेसनहरू उहाँलाई दिन सक्छौँ। त्यही नै हो, एउटा चाहिँ एउटा पब्लिकले एउटा युवा भएको नाताले दिने हो, त्यही नै हो, अरू केही दिन सक्दैन।
हजुर, हस्, thank you so much, तपाईँ यहाँ आइदिनु भयो, धेरै कुरा राखिदिनु भयो, thank you so much. आम दर्शकलाई के भन्नुहुन्छ?
आम दर्शकलाई म त्यही नै भन्न चाहन्छु, सबैजना बचेर हिँड्नु होला, त्यही हो। किनकि अब यहाँनिर सम्पूर्ण केटाकेटी लगायत सम्पूर्ण मान्छेहरूले यहाँ कुन ठाउँ लगाएर कसले के गर्छ थाहा छैन। नेपालमा अस्तव्यस्त छ अहिले, यहाँ जे पनि हुनसक्छ होइन, कुन ठाउँ लगाएर भोलि कहाँ के फस्छ, सत्य कुरा के त्यसको पछि लाग्नु होला। चाहिँ हामीले चाहिँ सन्दीप निर्दोष हो भने उहाँलाई चाहिँ छुटकारा पाउनुपर्छ। यदि गल्ती ठहरियो भने 99% 100% गल्ती भेटियो भने फेरि कानुनअनुसार जेल चलान पनि गर्नुपर्छ, हामी कानुनलाई रेस्पेक्ट गर्छौँ। होइन भने चाहिँ यो फसाइको आधारमा, हल्लाको आधारमा दुनियाँ बिना प्रमाण पनि खासै छैन क्या। जनताको पनि ढिसमिस बनाइरहेछन् यहाँ, त्यो दुईवटा जनता कहाँ पुग्यो, यहाँ सबै कुराहरू लुकाइरहेछन् होइन। केटी मार्फत केटीलाई गोप्य राखेको, फरक फरक बयानको कुरो छ, केटीलाई गोप्य राखेको छ, दुनियाँ कुराहरू छ।
फरक फरक बयानको कुरा छ।
यो कुरा सत्यतास्ति चाहिँ अदालतले छानबिन गरोस् र चाहिँ त्यो अनुसार अदालत अगाडि बढोस्। हामी सम्मानित अदालतमाथि विश्वास पनि गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
Thank you.
र
उहाँलाई चाहिँ अहिले ल्याइएको छैन, अहिले सरकारी वकिल कार्यालयमा राखिएको भन्ने कुरा छ र उहाँलाई अहिले दिउँसभरिमा ल्याउँछ भन्ने कुरा पनि छ।
तपाईँ त त्यहाँभित्र आधी एक घन्टा नै बस्नुभयो नि, किन बस्नु भएको थियो?
हामी वेटिङमा हो होइन, अब सन्दीपलाई कति बेला ल्याउँछ र हामी हेरौँ न के छ यहाँको प्रकृति के छ होइन।